यो चलचित्र क्यामेरा नरोकिकन एक सटमै खिचिएको चलचित्र हो।
This movie is filmed in one single continuous shot.
यो धरतीमा सबैको कार्यकाल शरीरमा सास रहन्जेलसम्मका लागि नै हो। त्यसपछि कसको ट्रान्सफर कता हुने हो, खै सायद कसैलाई पनि थाहा छैन। मान्छेले मान्छेलाई दिने पीडा त छँदैछ, त्यसमाथि झन प्रकृति पनि कहाँ कम छ र। कसैलाई सुनामी, कसैलाई ज्वालामुखी, कसैलाई बाढी पहिरो, कसैलाई के, कसैलाई के। यी हाम्रो भागमा भुइँचालो परेछ। सुनिन्थ्यो प्राकृतिक प्रकोपले धनी गरिब कसैलाई पनि बाँकी राख्दैन रे। तर हेर्दा त्यही भुइँचालोमा भत्किएका धनीका घरहरू ठडिन थालिसके, तर गरिबहरूको खोइ के भन्नु, सबैले देखि नै राखेका छौँ। धन्य हो दैव, कस्तो जालो बुनेको, बुझ्नै गाह्रो। अब मेन मुद्दातिर जाउँ। भूपेन्द्र शमशेर जङ्गबहादुर राणा उहाँको आफ्नो जीवनकालमा आजको मितिसम्म आफ्नो क्षमता विवेकले भ्याएसम्मको जालो बुनेर आज नेपालमा धनी व्यक्तिहरूको सूचीमा पर्न सफल भएका छन्। एउटा सानो सुखी परिवार पनि छ। उहाँको बुबा र श्रीमती बितेपछि जम्मा चारजनाको परिवार छन्। बुढी आमा, छोरा, छोरी र आफू। देशमा गएको भुइँचालोले उहाँको भने त्यति धेरै क्षति भएन। एउटा उखान नै छ, कसैलाई चिची त कसैलाई पापा हो रहेछ। अब कथा सुरु गरौँ। कथा मोबाइलको घन्टी बज्ने बित्तिकै सुरु हुन्छ।
छोटान लाग्या पहाडका डाँगा खोला, अब छोटान लाग्या।
ए कृष्ण!
अब
कृष्ण ओए! राकेश!
ओए कृष्णे, किन हो? गीतै गाउन छोडिस् त। तर अर्थ नबुझे पनि भाका चाहिँ मिठो हौ पश्चिमी गीतको। अझ एउटा गीत होइन यो?
राकेश!
के भयो?
कृष्णले देखायो हो?
देखा छैन मैले।
होइन, कहाँ प्रस्थान भएछ आज त्यो?
मलाई के थाहा हुन्छ?
एकछिन यहाँ हजुरबालाई डोराइदे न।
सक्दिनँ म, यहाँ काम गरेर आएको देखिनस्?
5 प्लेट मात्र के, बरु म यथाशीघ्र उपस्थित भइहाल्छु।
दिना 4-5 जनाको काम गर्नु छ, त्यही पनि कचकच। के खालको मान्छे हौ यो?
पर्खेस, तेरो पनि त पालो होला। पख।
पालो आइरहेछ नि, सधैँ गरेर आओ। बुढीले ल्याङ गरे जस्तो छ, नगरा देख्ला अहिले के छ।
किस्ने, ए किस्ने, किस्ने ओए, ए किस्ने। होइन, सुदूरपश्चिमै पलायन भएछ क्या हो? हजुरमा भएन भने अब त विश्राम गरिबक्स्यो।
कति ट्यार ट्यार कराएको, खुरुक्क हिँड।
के आएला? हजुरमा क्षमा प्रार्थी छु हजुरमा, पुनः गल्ती भयो। यो बिरेलाई अबोध बालक सम्झी क्षमा गरिबक्सेला। मुवा
सीतेलाई हरेर कहाँ लान्छस् ए दुष्ट? लक्ष्मणले थाहा पाएपछि उनी हुनेछन् रुष्ट। त्यसपछि राम नाम जप्दै हनुमान आउनेछन् अनि तेरो काम तमाम, तेरो काम तमाम, काम तमाम, काम तमाम।
फेरि क्यारेक्टर चेन्ज भए जस्तो छ। कुन चाहिँ सिरियलको कुन चाहिँ क्यारेक्टरमा घुस्नु भयो? यो सिरियलवालाले पनि उत्तम मान्छेलाई खत्तमै बनाइदिँदो रहेछ भने। हजुरमा, म चाहिँ हजुरको भान्से वीरेन्द्र उर्फ वीरे।
हँ? यो बाँदरले अमिलो चपाउँदै गरेको बिग्रेको अनुहार भएको को त? को यो? लौ न मलाई, कहाँ यसले अपहरण गरेर लान आयो?
हजुरमा म वीरे, हजुरमा, हजुरमा म वीरे।
लौ न, लौ न, लौ न, कहाँ लान आयो यसले मलाई?
मुवा, मुवा सरको मिटिङ भइरहेछ, डिस्टर्ब हुन्छ त्यहाँ।
लौ न।
कस्तो मान्छे त? मुवा हजुर बिरामी मान्छे थाहा छ नि तँलाई, किन यहाँ लिएर आएको?
अब हजुरमाले जता भन्यो उतै लानु परिगयो सर।
मुवा के भयो हजुरलाई?
यो सुर्पनखाको छोराले मलाई हरेर कता लान लौ न।
सुपर्णखा?
सुर्पणखा
को सुपर्णखा मुवा?
रावणको बहिनी क्या?
फेरि रामलीलाको क्यारेक्टरमा घुस्नु भए जस्तो छ। यो सुर्पणखाको बिहा कहिले भयो मुवा? रिमेक सिरियल परे जस्तो छ।
ल ल ठिकै छ, यसो गर, मुवालाई पहिला लगेर कोठामा राख्दे अनि त जा। यतातिर नल्याइस् फेरि मिटिङ भइरहेछ। ए अँ साँच्ची, त्यो सिसी क्यामेरा बनाउने मान्छे आज आउँछु भन्थ्यो होइन, कतिखेर आउँछ?
खै सर, हिजो प्याटर्न पाएन भन्थ्यो, आज ब्ल्याकमा जसरी नै हालेर आउँछु भने।
ल ल फोन गर है, सरले थाहा पाउनुभयो भने मार्नुहुन्छ फेरि है। मुवा यो हाम्रो बिरे के चिन्नुभएको छैन हजुरले? बिरे
ए वीरे धामी होइन त?
हो त नि।
अहिले मान्छे नचिन्ने कहाँ भएकी छु र? यो वीरे धामी हाम्रै मान्छे हो, थाहा छ मलाई।
हो ल हजुर मुवा राज गरी बक्सोस्, यसले पुर्याइदिन्छ, मुवालाई लिएर जा है।
हुन्छ ल।
है मुवा।
भुइँचालो गएपछि हाम्रा कामहरू सबै ठप्प नै छन्, तर आज तपाईँको यो नयाँ बिजनेस प्लानले हामी सबैमा एउटा ऊर्जा थपेको छ। We will support you to succeed your project, sir. Don't worry, sir. Sir, production प्लानको लागि हामी तयारी नै छौँ, त्यसको लागि प्रोसेस अघि बढाउँदा हुन्छ। तपाईँहरूलाई कुनै कन्फ्युजन भए कुरा राख्न सक्नुहुन्छ।
अब अहिले चाहिँ यही प्रोजेक्टको सिलसिलामा मेरो छोरा आरब सिङ्गापुरमा त्यहाँको पोटेन्सियल इन्भेस्टर्सहरूसँग मिटिङ गरिरहेछ।
That's good, sir.
त्यस कारणले इन्भेस्टमेन्टमा चाहिँ प्रब्लम होला जस्तो मलाई लाग्दैन। एक्सक्युज मी, सरी, इन्भेस्टमेन्टमा चाहिँ प्रब्लम होला जस्तो मलाई लाग्दैन। अब तपाईँहरूको अरू थप केही प्रश्न छ कि?
इन्भेस्टमेन्टको सवालमा जुन छ नि, 60% त हामी ब्याङ्किङ प्रोसेसबाट गर्छौँ, त्यसको इन्ट्रेस्ट चाहिँ कति पर्सेन्ट हुन्छ?
सरी, फेरि फोन आयो। Unknown number.
म्यानेजर साहब।
हजुर हजुर सर।
यो मान्छेले फोन गरेर डिस्टर्ब गरिरहेछ।
हजुर।
म अहिले बिजी छु भनेर भनिदिनुहोस्।
हजुर।
अनि केही काम छ भने टिपेर मेरो अफिसमा राखिदिनुहोस्।
हस् सर, हुन्छ।
छिटो। सरी। ल भन्नुहोस् त।
हेलो।
हेलो।
तेरो मालिकलाई फोन they.
हजुर?
तेरो मालिकलाई फोन they, सुन्दैनस्?
मालिक साहब अहिले बिजी होइबक्सिन्छ, पछि फोन गरिबक्सिला नि है। कस्तो गनाउने दुर्गन्धी थुतुनो सोमत तमको। होइन, यसलाई त मार्दिउँ क्या हो। प्लिज सर, कुरा बुझिबक्स्यौ न, मालिक अहिले बिजी होइबक्सिन्छ, फोन ल्याएर दिन मिल्दैन के?
ए, फोन राख्ने गल्ती नगर। मलाई पछि नै गर्नु थियो भने अहिले किन गर्थेँ म? यहाँ सुन।
सर, म दिन्छु सर, म दिन्छु। प्लिज।
के छ पुइ वीरे दाइ, हजुरमाको आज कुन चाहिँ पात्र गाली खायो पुइ, हँ? निकै भेटा जस्तो छ।
कसरी दिनु भएन सर, प्लिज सर, मेरो बाटो अवरोध नगर्छु सर।
त्यहाँ त्यत्रो खै यहाँले।
बरु हजुरले वार्तालाप गर्नु sir. Please sir, please sir, sir.
Sir, अहिले मिटिङ भइसिन्छ, प्लिज, अहिले दिन मिल्दैन, पछि कल गर्छेला है।
के भयो? ओए वीरे, के भयो तँलाई?
Sir, phone sir.
Hello.
Hello manager साहब, फोन काट्ने गल्ती नगर्नुहोस् है। तपाईँकी एक्ली छोरी प्रेसका IT इन्जिनियरिङमा कलेज टपर, राम्री त छे नै, अब त जवान पनि भइसकी। डर लाग्दैन कसैले केही गर्देला भनेर, हँ?
ए, को हस् त मेरो छोरीको बारेमा यसरी कुरा गर्ने, हँ? को हस् त? आइज, अगाडि आएर कुरा गर। फोनमा के कुरा गर्छस्? तैँले मेरो छोरीको बारेमा यसरी भन्ने हिम्मत कहाँदेखि गरिस्?
यहाँ यत्रो मिटिङ भइरहेछ।
मलाई चिनेको छैनस्, हेर।
Stupid.
Hello.
Mannerless.
Hello.
यसलाई के भयो फेरि? के भन्यो?
सर, सरी सर, खै यो कसले फोन गरेर मेरो छोरीको बारेमा नानाथरी भनिरहेको थियो।
के रे? आयो फोन।
सर, यी अननोन नम्बर, त्यही होला।
हेलो।
हेलो भूपेन्द्रजी।
हँ?
के छ मुटुको स्थिति?
के?
भाग्य त पाएकै हो तपाईँले। त्यत्रो 8 हेक्टरको भुइँचालो गएर देश तहसनहस भयो, तर तपाईँको घरमा चिरा मात्रै।
के भन्छ यो? हेलो।
भूपेन्द्रजी, ल अब सुन्नुहोस्, सिरियसली।
अरे, हँ? Hello, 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 hello. राख्यो। स्वाति, छोरी, स्वाति। म्यानेजर साहब, यो मिटिङ क्यान्सल गरिदिनुहोस् अहिले। म पछि खबर गर्छु भनेर भनिदिनुहोस्। जानुहोस्।
Excuse me.
Yes.
आजको मिटिङ यहीँ स्टप गरौँ। म अर्को मिटिङ कहिले हुन्छ यहाँहरूलाई फेरि खबर गरौँला। आज तपाईँहरू जान सक्नुहुन्छ। Thank you.
Excuse me, फोनको कुराले सर एक्कासी तनावमा हुनुहुन्छ त?
केही फ्यामिली म्याटर होला नि, सबैको त्यस्तै नै हो। बाहिर जे जस्तो देखिए पनि फ्यामिली तनाव त सबैको आफ्नै हिसाबको हुन्छ।
सडनली अर्जेन्ट काम पर्यो, तपाईँहरूलाई म अर्को मिटिङको लागि खबर गरिहाल्छु नि।
जानकारी गराउनु होला।
अब आजको मिटिङ नै क्यान्सल भइसकेपछि हामी किन बसिराख्नु?
ओके, लागौँ। त्यसो भए हामी पनि लागौँ।
सुन्नुहोस् त, एक्सक्युज मी, मेरो सरसँग एकदम अर्जेन्ट कुरा गर्नु छ, उहाँलाई खबर गरिदिनुहोस् है, म यहीँ वेट गरेर आउँछु, प्लिज।
ल ठिक छ, तपाईँ बस्दै गर्नुहोस्।
स्वाति, स्वाति बेटा, स्वाति कहाँ छौ तिमी?
के भयो फेरि? रघु, भित्र हेर के भयो।
स्वाति बेटा, स्वाति, स्वाति, स्वातिलाई देख्यौ?
के भयो राज साहब? स्वाति मेम त तलै झरिसकेको छैन त।
माथि पनि छैन, फोन पनि उठाउँदैन, कहाँ गई त? मलाई नसोधी नजानु पर्ने।
के भयो राज साहब?
भइगयो, ठिक छ, काम गर।
सर, के भयो?
ओ, यो यहाँ किन?
यहीँ आइपुगेछ फेरि।
सर, के भइरहेछ? केही प्रब्लम छ कि?
त्यस्तो केही भए म तपाईँलाई खबर गरिहाल्छु नि। तपाईँ प्लिज बाहिर बस्दै गर्नुहोस्। अलराइट?
हस् हस् सर।
ए, घन्टी गइरहेछ, उठाउँदैन।
सर, हजुर किन टेन्सनमा? स्वाति मैयालाई के भयो? को हो त्यो?
को हो, को हो, के गरे? स्वातिलाई खोज,
स्वाति म्याम कतै पूजा कोठातिर होइसिन्छ कि, या त गार्डनमा योगा गरी बक्सिँदै होइसिन्छ होला।
खोज न त, म उहाँको कोठामा हेर्छु।
ल हिँड।
रघु, उता होइसिन्छ कि हेर त।
सर त्यहाँ ग्यारेजतिर त होइस होला र।
ल ल, यता आइज।
कता सर?
उता तल गार्डनतिर हेर त।
Okay sir.
मैया, स्वाति मैया, स्वाति मैया, यहाँ त होइसिन्न त।
सर केही न केही गडबड छ।
मलाई पनि त्यस्तै लागिरहेछ सर। स्वाति स्वाति भन्दै खोजिबक्सा छ। यत्रो मिटिङ नै क्यान्सल गर्नुपर्ने के भयो होला? मैया कहाँ गइबक्स्यो होला?
नगरी बक्सियोस् न, हातरिका म कसरी नाच्ने, मलाई आउँदैन
सर के भयो फेरि भित्र?
उहाँ के भयो फेरि?
नि।
भने मान्दैनस्, स्वाङ पार्छ फेरि। नाच न, ल ल स्वाङ पार्छ, ल नाच, नाच न बाबु नाच न, पैसा दिउँला, नाच भने।
ल ल ल ल ल ल ल नाचे ल, भयो अब सक्दिनँ के। ए रघु नाच।
हस् सर।
जा जा, नाच नाच।
नाच न पैसा दिउँला,
के भयो?
सर, मैया त गार्डनमा होइसिन्न।
पैसा।
मैले सबैतिर खोजिसकेँ सर।
कहाँ गई त?
सर, केही प्रब्लम?
कसले फोनमा के भन्यो सर?
चुप।
पक पक एकछिन।
सर, फोन आएदेखि हजुर टेन्सनमा देखिन्छ। के भनेर त्यसले?
म हजुर,
भूपी, कुन बेला आयौ तिमी?
म हजुर,
ऐ के भयो तँलाई, जा उता।
हजुरले स्वातिलाई देखिबक्स्यो?
देखिन, माथि छैन?
माथि त छैन।
ए साँच्ची, हिजो गुड फ्राइडे नि त, अनि ऊ त गुड फ्राइडेको दिन कहाँ आफ्नो कोठामा हुन्छ त,
ए
फ्राइडे कोठामा।
साथीहरूसित फ्राइडे कोठामा होली नि।
म हजुर, हजुर एकछिन आराम गरिबक्स्योस्, म आउँछु।
हजुर बाबु, तिमी कुनै टेन्सनमा छौ जस्तो छ नि?
छैन म छैन, म टेन्सनमा छैन, छैन।
हँ?
ल आउनुहोस् म्यानेजर साहब।
यतै होइसिन्छ होला सर।
स्वाति, स्वाति बेटा, स्वाति, म तिम्रो पापा, ढोका खोल त।
को हो?
स्वाति छ?
यस
स्वाति छ?
अङ्कल, दर्शन।
दर्शन, दर्शन, स्वाति छ कि छैन?
स्वाति सुतिरहेकी छ।
ल बोलाउ, बोलाउ, यहाँ काम छ।
हस् अङ्कल।
ओ,
सर, एकछिन आराम गरिबक्स।
त्यो अननोन नम्बरबाट फोन गर्ने चाहिँ को होला त्यो?
त्यही त सर, को होला त्यो?
ओए, बाहिर अङ्कल आउनु भएको छ, के गरेर सुतेको? अनि स्वाति खै?
के थाहा मलाई, सुतिरहेको देख्दैनस्?
बाहिर यहाँ अङ्कल बोलाउँदै हुनुहुन्छ स्वातिलाई। स्वाति खै त?
होला नि त्यतै,
तेरो छेउमै सुतिरहेको थियो त, कहाँ गई?
थाहा भएन यार।
के भनेको थियो?
के भन्या फेरि? आउनुहोस्। स्वाति खै?
अङ्कल दर्शन, ओए उठ्न, अङ्कल आउनुभयो।
स्वाति खै?
यहीँ त सुतिरहेको थियो हामीसँग, खै स्वाति?
साथीलाई थाहा छैन कहाँ गयो?
अङ्कल बाथरुममै होला, बाथरुमको ढोका लक छ जस्तो छ।
बोलाउ।
स्वाति, स्वाति, अङ्कल ढोका त लक छ।
खै चोड। स्वाति बेटा, म पापा, तिमी भित्र छौ? स्वाति बेटा।
खै कहाँ?
रघु, फोड्दे।
हस् सर।
यहीँ सुतिरहेको थिएँ त।
बल्ल कहाँ नाली?
हस् सर।
स्वाति छोरी, स्वाति, स्वाति, स्वाति।
पापा!
बेटा, Are you okay बेटा?
पापा!
Are you okay?
Please. Papa, Leave.
ठिक छौ तिमी? तिमी ठिक छौ?
Papa, leave. I'm okay, Papa.
जान्छु जान्छु। Are you okay?
I'm okay, Papa, leave, please.
ल।
Papa, leave.
Uncle, के भयो र अंकल?
बाथरुममा रहेछ।
सर, म यहाँ?
बाथरुममा। ओहो, साह्रै धेरै टेन्सन पो दियो त।
ओ, फेरि फोन आयो।
त्यही नम्बर।
त्यही हो सर।
ए, कोस त किन हाँसे?
छोरी बाथरुममा थियो होइन?
हो।
धेरै बेर बाथरुममा बस्यो भने चिसो लाग्छ, चिसो लाग्यो भने बिरामी हुन्छ, बिरामी भयो भने छोरीको ज्यानलाई खतरा हुन्छ। कस्तो केयरलेस भयो, केयर गर्नु पर्दैन छोरीको? संजोगवश आजै अप्रेल फर्स्ट रहेछ।
ल ल।
अप्रेल फुल।
यो कुनै तरिका हो अप्रेल फुल मनाउने? सुन, त गलत मानिससँग मजाक गर्दैछस्। यो मजाकको प्रतिफल नराम्रो हुन्छ, याद राख। राख्दे इडियट। डीआईजी खड्कालाई फोन लाउनुहोस्।
हेलो, हजुर सर, भूपेन सर एकचोटि कुरा गर्न चाहनुहुन्छ। Sir phone.
DI साहब, मेरो घरको नम्बरमा दुईचोटि अनि मोबाइलमा चारचोटि अननोन नम्बरबाट फोन आएको आएकै छ। कसले गरे हो थाहा छैन, पत्ता लाउनुहोस् र त्यो मान्छेलाई मेरो अघिल्तिर उपस्थित गराउनुहोस्। सक्नुहुन्छ होइन?
किन नसक्नु हजुर, हाम्रो कामै यही हो। केही प्रब्लम हजुर?
प्रब्लम भएरै त फोन गरे नि डीआईजी साहब।
सर अहिले बाहिर हो कि घरमै हो? हेलो हेलो, बोलेको सुनिरहनु भएको छ?
के हो, मलाई जसरी भए पनि त्यो मान्छे चाहियो। मलाई त्यो मान्छे नभइकन भएन। म त्यसलाई आफै सजाय दिन चाहन्छु, बुझ्नुभयो?
बुझ्न त बुझेँ सर। सर, तपाईँका कोही साथीहरू त्यस्तो मजाक गर्ने खालका कोही?
मजाक गर्ने साथीहरू त छन् नि डीआई साहब, तर यस्तो घटिया मजाक गर्ने साथी चाहिँ छैन।
चिन्ता नगर्नु सर, म चाँडैभन्दा चाँडै यो प्रब्लम सल्भ गर्नेतिर लाग्छु।
ओके, thank you DI साहब। सक्नुहुन्छ होइन? नभए मसँग अरू अरू अप्सन पनि छन्।
सक्छौँ सक्छौँ, अवश्य।
Alright, thank you. I'll wait for your call. Seriously.
दुईटा अन्डाको पोच बनाएर ल्याऊ, अनि साथमा सलाद र फ्रुट पनि ल्याऊ है।
राकेश। यो किन आइरहेको छ घरिघरि यहाँ?
हजुर राज साहब।
कति भन्नु सर यसलाई, लाजै नभएको।
एक ग्लास पानीले।
म ल्याइहाल्छु।
पापा।
स्वाति बेटा।
अघि के भएको? Are you okay, पापा?
केही पनि भएको छैन। एप्रिल फुल मनाएको।
April fool?
अँ, तिमीलाई थाहा छैन? आज 2016 सालको 1 अप्रिल।
हे, not so funny, पापा।
फेरि के
यो त प्रेस्काको आवाज।
माथिबाट आउँदैछ।
प्रेस्का?
के भयो प्रेस्का?
प्रेस्का!
पापा!
प्रेस्का!
प्रेस्का! प्रेस्का, के भयो तिमीलाई?
प्रेस्का!
प्रेस्का!
छोरी, के भयो?
के भयो प्रेस्का, भन न, के भयो?
के भयो?
के भयो प्रेस्का?
के खायो? के खायो तिमीले?
के भयो भन न? के भयो प्रेस्का, भन न, के भयो?
प्रेस्टो?
प्रेस्टो?
किन डराएको बेटा? के खायो तिमीले?
स्वाति बेटा।
प्रेस्टो पापा।
स्वाति।
पापा, प्रेस्टो के भयो?
कसरी भयो?
पापा।
ओ गड, प्रेस्टो
पापा।
होइन, के भइरहेछ यो घरमा?
कसरी यो सब?
अघि भर्खरै म यो कोठामा आएको थिएँ, केही पनि भएको थिएन।
प्रेस्टो।
फेरि
यसलाई त।
राज साहब, पानी।
हेलो,
तेरो आवाज सुन्न फोन गरेको होइन मैले, तेरो मालिकलाई फोन दे।
के रे?
खै यहाँले फोन। ए होस् त, के गर्न खोज्दैछस्?
अरे भूपेन्द्रजी,
किन टेन्सन दिइराखेका छस् त?
एकछिन एकछिन एकछिन, कुल भूपेन्द्रजी कुल। त्यो बेडमा तपाईँकी छोरी पनि हुन सक्थे। धेरै बाटो हुने काम नगर्नुहोस्।
स्वाति
जसलाई तपाईँले मेरो फोन ट्रेस गराउन भन्नुभएको छ,
के भयो पापा?
मैया,
चाँडो बन्द गराउनुहोस् त्यो, नत्र चाँडै ठुलो दुर्घटना हुनेवाला छ।
के रे?
पापा,
नेपालकै ठुलो धनी परिवार भूपेन्द्र शमशेर जबराको वंश अगाडि बढाउने एक्लो छोरा आरव शमशेर जबरा अहिले आधी घन्टामा सिङ्गापुरको मरिना बे होटलमा पुग्दैछ।
पापा,
धेरै टाइम वेस्ट नगर्नुहोस्, फोन ट्रेस बन्द गराउनुहोस्, होइन भने थाहै होला कुकुर धेरै बाटो भयो भने के खान्छ।
आरब दादा,
म पछि फेरि फोन गर्छु।
खै चेयर ल्याऊ छिटो यहाँ।
हेलो हेलो
पापा यहाँ बस्नु न।
सर के भयो सर?
पापा के भएको अङ्कल पापालाई?
खै फोनमा के कुरा भयो खै? मैया नआत्तिनु।
पापा, पापा के भयो?
आरबको फोन बिजी छ। आइप्याड खै?
आइप्याड
आइप्याड
आइप्याड ल्याउ त जाऊ, छिटो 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 जाऊ
मिटिङ रुममा छ सर।
जाऊ लिएर आऊ।
न।
Okay sir.
पापा खास अघि के भएको र?
आरब
नातिस न हजुर। पापा फोन आइरहेछ।
डिआइजी, डिआइजी साहब।
हजुर सर, नम्बर ट्रेस भयो। तपाईँको पर्सनल नम्बरमा दुईचोटि र ल्यान्डलाइनमा 3 पटक फोन आएको रहेछ, तर दुईवटा फरक फरक नम्बरबाट फोन आएको छ। भर्खर आएको कलको डिटेल एकछिनमा थाहा हुन्छ। तर अघि घरको नम्बरमा आएको फोन चाहिँ निर्मल कार्की भैरवा वडा नम्बर 7 मा बस्ने व्यक्तिको नाममा रहेछ, तर ऊ अहिले कतारमा छ अरे।
अच्छा
उसको मोबाइल हराएको रहेछ। कतार जाने पक्का भएपछि उसले यो मोबाइलको खोजीनीति गरेनछ सर।
अच्छा,
खै
अर्को सिम चाहिँ झापा दमक वडा नम्बर 7 मा बस्ने तारानाथ खनालको नाममा रहेछ हजुर, तर ऊ त बितेकै 1 वर्ष भइसकेछ। अहिले तपाईँसँग भएको भर्खरको कुराहरू हामीले सुनिसकेका छौँ। मैले फोन ट्रेस गर्नलाई बन्द गराइसकेँ भन्नुहोला। अर्को कुरा, आरबजीको चिन्ता नगर्नुहोस् हजुर, उहाँको सुरक्षाको बन्दोबस्त हामी गर्छौँ। हजुरको सुरक्षाको लागि पनि मैले टोली मुभ गराइसकेँ।
ओके डिआई साहब।
पापा भनिस् न के भयो?
पानीले त पानी।
पानी देऊ न। पापा के भयो भनिस् न पापा, के भयो?
सर नआत्तिनुहोस् सर, नआत्तिनुहोस्।
हेलो,
के भयो?
बिजी छ छोराको।
के भयो भन्नु न मलाई।
के भएको छैन, के भएको
मलाई किन कसैले केही भन्दैन?
सर आइप्याड खै यहाँले स्काइप गर्नुहोस् त, स्काइप।
लिन्छु।
दादालाई फोन गरिस् त।
ए लाग्यो सर।
दादा,
आरब, सुन त बेटा, तिम्रो वरिपरि त्यस्तो शङ्कास्पद व्यक्ति कोही छ?
हजुर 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 भनिबक्छु त। म मिटिङमा जाँदैछु, I'm on my way, I will call you back later हजुर।
हेर त। सुन न, सुन, मेरो कुरा सुन
हेलो हेलो
दादा
पहिला।
हेलो।
ओहो,
कट भयो। पापा प्लिज। बाहिर को आयो?
को हो? ल
को आयो?
सुनको होइन चाँदीको हो खै जडी छालाको, बाउबा अझैको पालाको, बाउबा अझैको पालाको। सुनको होइन चाँदीको हो खै जडी छालाको, बाउबा अझैको पालाको, बाउबा अझैको पालाको। आउन यता गाउन गीत सुरमा सुर मिलाई, सुरमा सुर मिलाई। ओ आउन यता गाउन गीत सुरमा सुर मिलाई, सुरमा सुर मिलाई। म बजाउँछु बुढो झाला, तिमी देखाऊ नाची है नाची। अरे सुनको होइन चाँदीको हो खै जडी छालाको, बाउबा अझैको पालाको, बाउबा अझैको पालाको।
बाँडेर हामी सुख दुःख जिन्दगीमा रमाऊ, जिन्दगीमा रमाऊ। हे हे, बाँडेर हामी सुख दुःख जिन्दगीमा रमाऊ, जिन्दगीमा रमाऊ। जीवन होइन जीवनभरको माया प्रीति लगाऊ लगाऊ। अरे सुनको होइन चाँदीको हो खै जडी छालाको, बाउबा अझैको पालाको,
बाउबा अझैको पालाको। सुनको होइन चाँदीको हो खै जडी छालाको, बाउबा अझैको। बाउबा अझैको पालाको, बाउबा अझैको पालाको, बाउबा अझैको पालाको, बाउबा अझैको पालाको।
क्लास नै मिट
हजुर सर।
के होइन, जाउँ काममा।
डिआई साहब।
हजुर सर।
सुन्नुहोस्।
हजुर।
यो देशको लागि मैले के मात्रै गरेको छैन, तपाईहरू सबैलाई थाहै छ। अब मेरो एउटा मात्रै रिक्वेस्ट छ, सिक्युरिटी। मेरो छोरा आरबको सिक्युरिटी, बुझ्नुभयो होइन?
बुझेँ हजुर। सर चिन्ता नगर्नुहोस्, आरबजीको सुरक्षाको लागि सिङ्गापुर प्रशासनले जिम्मा लिइसकेको छ।
ए,
अबको 5 मिनटमा सुरक्षा टोली त्यहाँ पुगिसक्छ।
त्यो राम्रो।
अनि हजुरको सुरक्षाको लागि थप फोर्सको व्यवस्था मैले गरिसकेको छु। अनि त्यो केसको छानबिन गर्नको लागि हामीले विशेष टोली पठाएका छौँ।
Very good.
त्यो केस इन्सपेक्टर जय नेपालले ह्यान्डल गर्दै हुनुहुन्छ। उहाँले त्यो केसको निष्कर्ष चाँडैभन्दा चाँडै निकाल्नुहुन्छ।
All right.
अब तपाईँ ढुक्क हुनुहोस् सर। उहाँलाई त्यहाँको गतिविधिबारे सबै राम्रोसँग बताइदिनु होला। म पनि आरबजीको सुरक्षा प्रबन्ध मिलाएर चाँडोभन्दा चाँडै आइपुग्छु।
ल। ए डिआई साहब, एक्सक्युज मी, छोराको फोन आए जस्तो छ, म पछि कन्ट्याक्ट गर्छु है तपाईँलाई।
हस् सर।
आरब बेटा भन त।
बुवा हजुर, म अलिकति रसमा थिएँ अघि, अनि ब्याट्री पनि डेड भयो। हजुर टेन्सनमा होइसिन्छ हो?
हो, अलिकति टेन्सनमै छु बेटा, यहाँ घरको माहौल अलि ठिक छैन, के भएको हो कुन्नी। I am trying my best to solve it. अनि भन त।
बुवा हजुर, मैले हजुरले भनेको केही पनि बुझाएको छैन। प्लिज मलाई क्लियरली भन्छ नि, त्यहाँ के भइरहेछ?
अब के भन्नु, यहाँ कसैले हाम्रो विरुद्धमा ठुलो षड्यन्त्र गरिरहेछ, हामीलाई टर्चर गर्ने प्रयत्न गरिरहेछ, तर म सम्हाल्ने प्रयत्नमा छु। You don't worry, I will handle it. तिमीलाई कस्तो छ?
अनि पुलिस प्रशासनलाई हजुर इन्फर्म गरिबसेको छैन?
गरेका छु, अनुसन्धान टोली पनि खटिएर आएको छ, हेर्दैछु। Let's see what happens.
बुवा हजुर प्लिज आफ्नो हेल्थको हेरचाह गर्नु।
पख छोरा,
पापा, म कुरा गर्छु।
हजुर हजुर बुवा हजुर।
यहाँ स्वाति कुरा गर्छु रे।
दादा,
ए दिनुहोस् न त। कान्छो के भयो तिमीलाई?
प्रेस्टोलाई कसले?
अहिले माहौल ठिक छैन जस्तो छ सर, मेरो अर्जेन्ट मिटिङमा जानु छ, अहिले म लाग्छु सर, प्लिज।
हुन्छ, तपाईँ जानुहोस्। खै को हुनुहुन्छ त? इन्सपेक्टर जय नेपाल।
सर यतै।
उहाँ नै हुनुहुन्छ सर।
यहाँ 7वटा बेडरुम, 2वटा लिभिङ रुम, 2वटा किचन अनि 9वटा टोयलेटहरू, 25वटा झ्याल र 22वटा ढोका र एउटा मेन गेटभित्र 4 थप घरहरू, party home, manager home, staff home र गेस्ट होम। यी सबै प्रपर्टीभित्र को को बस्छन् थाहै अस्थायी रूपमा सबैको डिटेल दिनुहोस् मलाई लक्ष्मीजी।
Yes sir.
सबैको जय होस्, अपराधी को हो चाँडै तय होस्। हामी सबैलाई शुभकामना छ। हरेक प्रहरीले नबोली नहुने एउटा शब्द, त्यो हो जय नेपाल।
यही नै हो मेरो नाम, जय नेपाल।
नगर, कति क्यार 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 गरिराखेको, कुर्को उता गर।
ए, मान्छे चिन्दैन के हो यसले?
अहिले
नारदजी, केही छ समस्या?
सर हेरिबक्सोस् न, उहाँ घरिघरि किचकिच मात्रै गरिराख्नुहुन्छ। घरमा काम छ, अर्जेन्ट छ, मिटिङ छ मात्रै भन्नुहुन्छ। के यस्तो अवस्थामा उहाँलाई बाहिर जान दिन मिल्छ त हजुर?
यो केस सल्भ नहुन्जेलसम्म कोही पनि भित्र बाहिर गर्न पाउने छैन। राम्ररी सम्झाउनुहोस्, भएन भने हाम्रो तरिका अपनाउनुहोस्।
हस् सर।
जोसुकैले हाम्रो काममा बाधा पुर्याउन खोज्छ त्यसलाई अपराधी सरह व्यवहार गरिनेछ। यो कुरा सबैले दिमागमा राखी बक्सेला। चेतना भया।
इन्सपेक्टर जय नेपाल, सबभन्दा पहिला यो माहौल क्लियर गर्नुहोस्।
अब ढिलो चाँडो त पक्कै हुन्छ नि भूपेन्द्र शमशेरज्यू। अपराधी जोसुकै होस् पत्ता त लागि नै हाल्छ। अनि यो तपाईँको घरमा सीसी क्यामेराहरूले काम नगरेको कति भयो?
काम नगरेको?
हो सर, बिग्रिएको थियो।
कहिलेदेखि बिग्रेको?
हिजो बिग्रिएको थियो, बनाउन भनिसकेको छु सर।
एकछिन प्रभु, एकछिन। प्रभु, हजुर तपाईँ यता आइबक्सियोस्, बस्नुहोस्। प्रकाशजी।
सर।
सबैलाई यता उभ्याउनुहोस्।
सर, तपाईँहरू सबै यता आउनुहोस्, यता आएर लाइनमा बस्नुहोस्।
अनि भन्नुहोस्, तपाईँको परिचय?
तपाईँ पनि आउनुहोस्।
मेरो नाम सुरेश विक्रम बस्नेत हो। म सरकोमा 28 वर्षदेखि म्यानेजरको रूपमा काम गर्दै आएको छु।
सुरेशजी, 28 वर्षदेखि तपाईँ भूपेन्द्र शमशेरज्यूको मन जितेर सँगै बस्दै आउँदै हुनुहुन्छ।
हो।
तर यो सीसी क्यामेरा बिग्रेको तपाईँलाई थाहा छ, तपाईँको मालिकलाई थाहा छैन?
त्यस्तो केही होइन, यो काम गरि नै रहेको थियो। हिजो एक्कासी बिग्रियो। बिग्रिनासाथ मैले बनाउनलाई मान्छे भनिसकेको छु। हिजै आउनुपर्ने, पेट्रोल पाएन रे, आएन रे, आज आउँदैछ। सानातिना कुरा सरलाई भनेर मिटिङमा डिस्टर्ब गर्न चाहेन मैले। मान्छे आइहाल्छ, बनाइहाल्छ, के ठुलो कुरो भयो?
त्यही त, कुकुर मारेर सुत्ने बेडमा फाल्नु अनि यो सीसी क्यामेराहरू बिग्रनु, यो त सब नर्मल नै हो नि, होइन र?
त्यो खै के?
ठिक छ, यो विषयमा हामी फेरि छलफल गर्छौँ। अनि यो कुकुर चाहिँ बढी कोसँग हुन्थ्यो, कसलाई बढी पछ्याउँथ्यो?
त्यो स्वाति मैयाको प्यारो कुकुर भएको हुनाले उहाँसँगै बस्थ्यो कोठामा।
अरे प्रभु, तपाईँलाई नै बढी हतार हुँदो रहेछ। यत्रा छन्, यहाँहरूलाई नै बोल्ने मौका दिनुहोस्।
अब अरू।
अनि स्वाति मैया को हुनुहुन्छ?
मेरो छोरी।
हजुरको छोरी?
हजुर, म हो स्वाति।
स्वातिजी।
हजुर।
अनि माया चाहिँ वान साइडेड थियो कि हजुरले पनि गरिबक्सिन्थ्यो?
One sided what?
I mean to say.
Inspector Jay Nepalji, अपराधी पत्ता लगाउनेतिर लाग्नुहोस्। यो के तरिका हो?
सर, मेरो काममा दखल नदिनुहोस्, म त्यही नै गर्दैछु। उहाँलाई त्यस्तो माया गर्ने कुकुर जुन कोठामा मारेर फालेको थियो त्यो कोठा उहाँकै हो।
हो।
र आफ्नो त्यस्तो प्यारो कुकुर आफ्नै बेडमा मर्दा it's kinda weird.
के भन्न खोज्नु भएको तपाईँले?
सर, प्रेस्टो बुढी होइसिन्थ्यो।
फेरि को यो प्रश्न भनेको?
हाम्रो घरको डगी मैया।
मरिबक्सेको डगी मैया?
हजुर सर, खासमा अलिअलि बिरामी होइसिन्थ्यो अनि बेला बेलामा कराइसिन्थ्यो, त्यति ख्यालै भएन।
अनि तपाईँ चाहिँ को नि?
म राकेश बन्जाडे, यो घरमा काम गर्छु।
एक ग्लास पानी पिलाउन सक्नुहुन्छ?
हस् सर, म तुरुन्तै ल्याइहाल्छु।
अनि सर, तपाईँलाई कसैमाथि शङ्का छ?
हेर्नुहोस् इन्सपेक्टर साहब, कसैमाथि शङ्का भएको भए उसलाई यही घरमा बोलाएर सोधपुछ गर्ने क्षमता म राख्दछु। मेरो यत्रो व्यापार छ, सबैलाई खुसी राख्न पनि सक्दिनँ। दुश्मन होलान् नहोलान् भन्न सक्दिनँ, तर कसले किन यो टेन्सन दिइराख्या छ मेरो दिमागले काम गरिरहेको छैन। बुझ्नु भएन?
नारद, सबैलाई ठाउँ राख।
हजुर सर। हस् सर, हस् sir.
Everyone be alert. Prakash sir, move. Prakash, come on, go down. Okay sir. Lakshmiji, रोहनलाई cover गर्नुहोस्।
ए उताबाट कभर गर, उताबाट।
Shit. Roger, Roger, कसैले के देख्यो?
ए पानी ले, पानी।
गार्डनतिर चेक गर, गार्डनतिर।
छिटो गर्ने, छिटो छिटो। ए ए तल कभर गर, तल।
Someone who did this must be around.
कहाँ फसिएछ?
Main gate seal गर, कसैलाई बाहिर जान नदे।
पुलिसको गाडी होइन यो?
हो त,
पुलिसकै गाडी पड्क्यो त।
त्यही त सर, के भइरहेछ यो?
के भएको? यो सब कसले गरे?
फेरि फोन आयो।
सर एकछिन स्पिकर मोड अन गर्नुहोस्।
हेलो,
हाँस्नुहोस् हाँस्नुहोस्, अझै मजाले हाँस्नुहोस्। जोक सुनाइरहनु भएको छ?
हस्।
Okay okay okay. भूपेन्द्रजी, हजुरकै घरमा हजुरकै अगाडि हजुरलाई सुरक्षा दिन आएको पुलिसकै गाडी जलाउन सक्छु भने हजुरहरू उभिएको ठाउँ उडाउन मलाई धेरै टाइम लाग्दैन।
ओए, को बोल्दैछस्? किन गर्दैछस् यो सब? के चाहन्छस् त?
तमिजले बोल है, म तेरो त होइन, होस गरेर बोल।
तत्तर मोमो गर्न छोड्दे ल। के गर्न सक्छस् त? म यही उभिएको छु। Come on, do it.
के भयो फेरि? यो त प्रेसकाको आवाज।
अपराधी यति कतै हुनुपर्छ।
प्रेसका प्रेसका छोरी,
Keep searching. Move.
छोरी, प्रेसका, प्रेसका, के हो?
ऊ को हो?
मेरो छोरी प्रेसका।
अनि ऊ कसरी यहाँ? सबै तल हुनुपर्ने।
बेटा, तिमी किन यहाँ?
यो के हो?
खै यता ल्याउनुहोस् त।
यो
यो त मेरो छोरीको औषधि, याजमाको।
तपाईँको छोरीको?
अँ
ए, उहाँको छोरीलाई एकचोटि बोला। तपाईँ एकचोटि तल गरिदिनुहोस् प्लिज। तपाईँ पनि तल गरिदिनुहोस्।
हस्।
Don't worry, म यहीँ छु।
लक्ष्मीजी, मुठीमा के छ खोल।
के हो यो?
औषधि, हजुरबाको औषधि।
कसको हो?
सर, मैले सबैतिर हेरिसकेँ हजुर।
यस। हे बेकुफ, तल हेर, बाहिर हेर, चारैतिर search गर, बाहिर पनि हेर, कसलाई भित्र बाहिर
प्रेस्का, प्रेस्का, के भयो? Are you okay?
हस् सर, हस् सर।
गर्न दे।
यो कसको हो?
यो त मेरो हो, किन?
यो कसरी यहाँ आइपुग्यो भनेको?
यो त मैले प्रेस्कालाई लिन पठाएको थिएँ। ए, तपाईँहरू प्रेस्कामाथि शङ्का गर्दै हुनुहुन्छ? हेर्नुहोस् प्लिज, हाम्रो फ्यामिलीमाथि शङ्का गरेर त्यो टाइम वेस्ट गर्ने काम चाहिँ नगर्नु है। बरु कसले यस्तो गरिरहेछ त्यो खोज्नतर्फ फोकस्ड हुनुहोस् न, बुझ्नुभयो?
फोकस कहाँ के कसरी गर्ने त्यो हामीलाई राम्ररी थाहा छ स्वातिजी। तपाईँले हामीलाई सम्झाउनु पर्दैन। तपाईँ पनि तल गरिदिनुहोस्। Prabhat, take her down.
Don't worry है।
अनि तिमी चाहिँ किन माथि यहाँ?
स्वाति मायाले औषधि ल्याउने भन्छ, अनि हजुरबाको नि औषधि खाने बेलामा त्यही भएर
अनि यो ब्लास्ट हुँदाखेरि तिमी कहाँ थियौ?
म
सर, सर एकछिन सर।
केही भेट्नुभयो प्रकाशजी?
सर, तल गाडीमा र यो किचनमा अपराधीले एउटै तरिका अपनाएको छ। यो पेट्रोल बम प्रयोग गरेको छ सर। प्रभात
जति लुक्न सक्छस् लुक, भेटिस् भने तेरो अर्को पुस्ता फोनको घन्टी समेत सुन्दा तर्सिनेछ। कहाँबाट फालेको हुन सक्छ यार? म्यानेजरको छोरीले भन्दै थिए कि ऊ बाहिर हुँदा बम पड्केको थियो। यदि उसले भनेको साँचो हो भने यो सिसी फाल्दा कतै न कतै ठोकेको हुनुपर्छ। एकरा राम्रो चेक गर, कतै केही प्रुफ भेटिहाल्ला कि। उसले भनेको साँचो हो कि झुटो हो त्यो अहिले थाहा पाइहालिन्छ।
सर, त्यो अपराधीले यो प्रकारको बम हातले बाहेक अरू कुनै उपायले त पक्कै फ्यालेको होइन। यदि हातले नै फ्यालेको हो भने पक्कै यताबाट फ्यालेको हुनुपर्छ सर।
सर, त्यो झाडीमा कोही छ।
What?
हो, कोही छ।
Yeah, that's right. Prabhat, त राम्ररी त्यहाँ बसेर बस। यदि भाग्न खोज्यो भने सिधै सुट गर्दे, तर नमरोस्। Come on everyone.
हस् सर।
लक्ष्मीजी, उताबाट कभर गर्नुहोस्।
ए, झाडीमा को छ? बाहिर निस्कि, होइन भने हामी सुट गर्न बाध्य हुन्छौँ फेरि। बाहिर निस्कि।
सोधिरहेको, सिधै सुट गर्दैन।
बाहिर, बाहिर।
अरे यो
मैले केही गरेँ?
तेरो सफाइ बाहिर आएर बाहिर निस्कि, पहिला बाहिर निस्कि।
बाहिर निस्कि।
हात माथि राख, हात। तँलाई।
यो बिरे यहाँ किन?
तपाईँ चिन्नुहुन्छ उसलाई?
चिन्छु नि, यो त हाम्रो केटा हो, हाम्रो कुक हो यो।
तै हो पेट्रोल बम फाल्दै हिँड्ने?
मैले किन फाल्नु सर, म त त्यो फोनको डरले।
फोनको डरले? कुन फोनको डरले?
प्लिज सर, कुरा बुझिबक्स्यौ न, मालिक साहब अहिले बिजी होइबक्सिन्छ, पछि फोन गरिबक्सेला नि है।
ए, फोन राख्ने गल्ती नगर। मलाई पछि नै गर्नु थियो भने अहिले किन गर्थेँ म? यहाँ सुन, तेरो बच्चाको स्कुलको बिदा हुने टाइम भयो, तँलाई आफ्नो बच्चाको माया लाग्दैन? जा, तेरो मालिकलाई फोन दे, होइन भने घरमा तेरो छोरालाई कुरेर बसेकी तेरी श्रीमती र बिरामी बुढो बाउले आफ्नो प्यारो नाति नपाउँदा के हालत हुन्छ उनीहरूको, सोचेको छस् कहिले? के छ विचार? फोन दिन्छस् कि?
Sir, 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 please sir, please sir, hold गरिबक्छु sir, म दिन्छु सर, 10 मिनट सर। त्यही भएर छोरालाई लिन उसको स्कुल गएको थिएँ सर।
अनि झाडीभित्र किन लुकिस्?
छोरालाई घर पुर्याएर आउँदै थिएँ, एक्कासी बाटोमा पड्केको आवाज सुने।
यो त होइन जस्तो।
अनि त्यसैको डरले यहाँ लुक्यो सर।
छाडिदिनु सर।
छाड्दे।
सर, डिआइजी सरको गाडी आए जस्तो छ सर। हो सर।
नारदजी।
Yes sir.
नारदै भएर जागिर पकाइने भयो होइन त? कच्चा भन्नुभएको डिआइजी साहबलाई?
मैले होइन सर।
ए, वाच गर।
जय नेपाल सर।
जय नेपाल।
जय नेपाल सर।
के हुँदैछ?
सर,
आउनुहोस्।
नमस्कार हजुर।
जय नेपाल सर।
के भइरहेछ?
हजुर, हाम्रो special branch CIB inspector Prabin.
Hello.
उहाँ चाहिँ
उहाँलाई चाहिँ कसले नचिन्ने, नेपालकै सबैभन्दा धनी व्यक्ति। ठिकै छ, यो चिनजान पछि फुर्सदमा गर्दै गरौँला। बरु प्लिज तपाईँहरू सबैजना भित्र गइदिनुहोस्।
आउनुहोस्।
भित्र जा, भित्र।
इन्सपेक्टर जय नेपाल, प्रवीण, एकछिन। जय नेपाल।
सर।
प्रवीण।
सर।
तपाईँहरूको एक अर्काको इगोलाई बिर्सेर यो केसको लागि दुवैजना सिरियसली मिलेर चाँडोभन्दा चाँडो प्रब्लम सल्भ गर्नुहोस्।
तर सर, मैले काम।
जय नेपाल, झन् तपाईँलाई मैले भरपर्दो र विश्वासिलो इन्सपेक्टर भनेर यहाँ के को लागि पठाएको थिएँ मैले? अझ तपाईँ आफै हिँड्ने गाडी पड्किन्छ, हँ? के तालो? प्रवीण।
Yes sir.
जय नेपाल, हेर्नुहोस्, यो हाम्रो देशको हस्तीको शान्ति सुरक्षा र उहाँलाई पर्न आएको समस्याको कुरा हो। चाँडोभन्दा चाँडो सबैजना मिलेर समस्याको समाधान गर्नुपर्छ, होइन भने हाम्रो जागिर धरापमा पर्न सक्छ। विचार गर्नुहोस्।
Okay sir. यहाँको अहिलेसम्मको गतिविधिका साथै कतिको काम बिगारिसक्नु भएको छ, सबै डिटेल्स कसले भन्छ?
सर।
लक्ष्मीजी, अहिलेसम्मको गतिविधि के छ?
सर, अपराधी धेरै टाढाको होइन, तर लोकेसन ट्रेस हुन एकदम गाह्रो भइरहेछ सर। यसै भन्न सक्ने अवस्था छैन।
ओके।
नारदजी, के पछ्याएर त्यतै बस्नुहोस्, सरकारी कसैले के गर्दैला।
यस सर। हस् सर।
सर, मलाई यसरी मेरो काममा अरूले इन्टरफियर गरेको मन पर्दैन सर।
प्लिज जय नेपाल, यो केस मिलेर ह्यान्डल गर्नुपर्छ। हेर्नुहोस्, अहिलेसम्म त हाम्रो कुनै पनि मिडियाले यो कुरा थाहा पाएको छैनन्। यदि थाहा पायो भने नि विचार गर्नुहोस्, हाम्रो सुरक्षा निकायको के हुन्छ हालत सोच्नु भएको छ? हामीले हाम्रै देशका उद्योगपतिहरूलाई त सुरक्षा दिन सक्दैनौँ भने बाहिरबाट हामीले के आशा गर्ने? कसले लगानी गर्छ यो देशमा? त्यसैले इगो लिएर बस्ने कि समस्याको समाधान गर्नेतिर लाग्ने?
सर।
यस।
केस अलिक कम्प्लिकेटेड छ।
होइन हो,
तर चाँडै नै सल्भ हुन्छ।
गुड।
अपराधी हामी माझमै छ सर।
Got him soon.
त्यो त हामीलाई पनि थाहा छ। अभियसली अपराधीले जुन पेट्रोल बम प्रहार गरेको थियो त्यो पाटन भक्तपुरबाट फालेको त होइन होला।
जय नेपालजी, तपाईँलाई त सपना देख्दै फुर्सद छैन, अनि अपराधी पत्ता लगाउनु भयो त?
इन्भेस्टिगेसन हुँदैछ त।
प्रकाशजी यो घरमा को को छ?
सर।
सबैलाई एकैतिर जम्मा गराउनुहोस्।
सर।
त्यो पनि हामीले अस्ति नै गरिसकेका छौँ। ऊ सबैजना त्यतै छन्।
इन्सपेक्टर मैले तिमीहरूलाई के भने, माहौल अलि ठिक छैन, बी सिरियस, छानबिन गर।
सर, ओके सर.
जय नेपाल, फोन हेर।
हेलो,
को हो यो फेरि? मसँग फाल्तु मान्छेसँग बोल्ने टाइम छैन।
फाल्तु कुरा गर्दै टाइम पास गर्ने मान्छे होइन म। कति चाहिन्छ? मेन मुद्दामा जाउँ।
हजुरसँग बोल्न खोजेको,
बल्ल अलिकति बुद्धि विवेक भएको मान्छे परेछ।
हामी छौँ नि।
ओके भूपेन्द्रजी, सुन्दै हुनुहुन्छ? हेलो भूपेन्द्रजी, अलिकति नजिक आउनुहोस्, अब कुरा गर्नु पर्यो। धेरै बोझो लागेको। अब मेन मुद्दामै जाउँ।
लक्ष्मीजी, त्यहाँ कसैलाई पनि भित्र प्रवेश गर्न नदिनुहोस्, राम्रोसँग हेर्नुहोस्।
हेलो, म भूपेन्द्र शमशेर।
यत्रो ठुलो धनी परिवारमा यस्तो घटना घट्दैछ, मतलब पक्कै पनि कुरा पैसाकै होला। राम्रो गेस गरेछ कि बोल्ने मान्छेले। नठाटिकन भन्नुपर्दा कुरा पैसाकै हो।
रोजर। Yes sir.
ठिक छ, म पैसा दिन्छु, आइज, लिन आइज भन्नुहोस्।
हजुर सर। Okay sir.
सुन्नुहोस्, पैसैकै लागि हो भने म दिन तयार
ट्रेस भइरहेको छ।
ए, उताबाट खबर आयो?
छु। कति दिन पर्ने हो, कहाँ ल्याउनु पर्ने हो, ल भन्नुहोस्।
कता कहाँ कहिले पुर्याउने त्यो म पछि भन्छु। तपाईँ अहिले पैसाको व्यवस्था मिलाउनुहोस्।
हुन्छ हुन्छ भनिदिनुहोस् सर।
हुन्छ हुन्छ, कति ल्याउनु पर्ने
लिनेलाई भन्दा दिनेलाई कति हतार हो। पहिला सुन्नुहोस्, मलाई कति चाहिन्छ।
ल भन्नुहोस्।
हार्टको पेसेन्ट हुनुहुन्छ, मुटु अलि दह्रो पारेर सुन्नुहोस्। मलाई 500 करोड चाहिन्छ,
के 500 करोड?
500।
त्यो पनि क्यास।
कहाँबाट ल्याउने 500 करोड? कसैले ल्याउन सक्छ त्यतिका पैसा? के बौला जस्तो कुरा गरेको? 5 करोड दिन्छु, 5 करोड हुन्छ?
मलाई अरू केही थाहा छैन कहाँबाट कसरी ल्याउने। म एकछिन पछि फोन गर्छु।
म सक्दिनँ। Hello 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 hello,
लागेको छ त, हेर जय नेपाल, बाहिर बुझ।
रोजर रोजर।
रोजर रोजर, फोनको लोकेसन ट्र्याक भयो कि भएन? Send me details immediately, over.
ए जय नेपाल, यहाँ ए त्यहाँ बाहिर को हो त्यो?
के दिनुहोस् दिनुहोस् भनिराख्या? कसैले दिन सक्छ 500 करोड? 2-4 करोड भए ल दिउँ, यो प्रब्लम सल्भ गरौँ भन्ने हुन्थ्यो।
के हो
सक्दिनँ म 500 करोड दिन।
के?
गरेर खान नदिने समाजमा जन्म भएछ।
आवश्यकताभन्दा बेसी कमाए यी सबैलाई यस्तै शास्ति।
सर, एउटा आइडिया छ, सेयर गर्न चाहन्छु सर।
प्लिज भन।
अब चाहिँ
आरबको फोन आयो।
आरबजीको फोन हो।
हो बेटा।
बुवा हजुर त्यहाँ के भइरहेछ?
अरे बेटा, तनावै तनाव छ। कोठा कोठामा बम पड्किराख्या छ। के भएको हो, मेरो दिमागले काम गरेका छैन बेटा।
बुवा हजुर, हजुर वर्ड नलिबक्सोस्, डिआइजी साहेबले समस्याको चाँडो समाधान गर्नुहुन्छ।
माथि हेर्नुहोस्
हो, तर केही हुन सकेका छैन।
तिमी यहाँको हो नि उहाँ चाहिँ म्यानेजर सर।
उहाँ डिआइजी साहब पनि त यतै हुनुहुन्छ नि,
म्यानेजर
हो यहीँ।
तर के गर्ने, उहाँहरू आएपछि त समस्या झन् चर्किँदै गएको छ।
बाहिर हेर तिमी।
बुवा हजुर अरूको कुरा छोडिदिबक्सोस्, त्यो पक्कै पनि पैसाको लागि हुनुपर्छ।
पैसाकै लागि हो बेटा।
यो तनावमा बस्नुभन्दा जति पैसा माग्छ
कसरी दिने? 500 करोड।
500 करोड?
अँ, त्यो पनि क्यास रे।
यो के जोक हो? बुवा हजुर एकचोटि डिआई साहबलाई फोन दिइबक्छ त।
ल।
भन्नुहोस् आरबजी।
सर तपाईँहरू के गर्दै हुनुहुन्छ? यही हो तपाईँले दिएको सुरक्षा?
नआत्तिनुहोस् न, हामी काम गर्दैछौँ नि।
मेरो होल फ्यामिली यति धेरै तनावमा छ, तपाईँ नआत्तिनु भन्नुहुन्छ?
तपाईँ यसरी आत्तिएर मात्र प्रब्लम सल्भ हुन्छ भन्नुहोस् त? प्लिज बी कुल, हामी गर्छौँ, चाँडैभन्दा चाँडै समस्याको समाधान गर्छौँ। नआत्तिनुहोस्।
गरिहाल्नुभयो तपाईँले। बुवा हजुरलाई फोन दिनुहोस्।
भूपेनजी, फोन।
अँ बेटा।
अनि स्वाति र मुवा हजुर चाहिँ कता होइसिन्छ?
स्वाति यहीँ छे, मुवालाई कोठामा राखेको छु। बिरामी मान्छे, यो केही पनि जानकारी गराएको छैन उहाँलाई। फेरि केही भए जस्तो छ बेटा।
सर यता, सर यता।
त्यहाँ त्यो फोन नकाटी बस्नु त, म पनि हेर्नु चाहन्छु त्यहाँ के भइरहेछ।
चाँडै भा, चाँडै भा त्यो।
Okay sir.
Turn गर त्यसलाई।
हस् सर। सर यो त डमी रहेछ।
खै हेरौँ, यहाँ लिएर आइज।
हस् सर।
सर एकछिन।
कसले आगो लाग्यो फेरि?
मुवा खै त? मुवा त त्यहाँ पो होइबक्सिँदो रहेछ। मुवा हजुर, मुवा हजुर, मुवा हजुर, मुवा हजुर।
त्यो किन आएको त्यहाँ? तपाईँलाई मैले के हेरेर बस्नु भनेको थिएँ?
सर, सर हजुरले भनेको जस्तै गरेर मैले सरको गाडी हेरेर बसिरहेको थिएँ। के गर्नु, म त सुगरको रोगी, छिनछिनमा गइराख्नुपर्छ, त्यसैले टोयलेट खोज्न भनेर गएको थिएँ। घर त ठुलै बनाएर छन्, तर खोइ टोयलेट कहाँ बनायो कहाँ बनायो। नेपालको धनीको घर भन्छन्, एउटा टोयलेट समेत देखिँदैन। के धनी? यहाँ भित्रतिर पो छ कि? ए हजुरआमा, टोयलेट कहाँ छ? टोयलेट कहाँ छ? शौचालय क्या? शौचालय कहाँ छ? अब यो लिएर जाने देखाउनलाई। हस्। त्यसैले उहाँले टोयलेट देखाइदिन्छु भनेकोले मैले डोर्याउँदै डोर्याउँदै उहाँले भने जस्तै घुमाइरहेको छु। घुमाछ, घुमाउँदा घुमाउँदा यस्तो भइसक्यो हजुर।
ल तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, गइहाल्नुहोस्।
हस् सर, धन्यवाद हजुर।
पछि आउनुहोस्, पछि।
मुवा हजुर, आरब।
ए दर्शन के छ सान राजा?
मुवा हजुर, दर्शन। मेरो सबै ठिक छ। अनि हजुरको मुवा हजुर?
ठिक छु, सबै ठिक छ।
एकछिन है बेटा।
हस्।
मुवा हजुर, हजुर एकछिन गार्डनतिर घुमिबक्स्नुहोस्, म एकछिनमा भेट्न आउँछु हजुरलाई।
अनि उहाँहरू को हो त?
उहाँहरू मेरो बिजनेस पार्टनर, मिटिङको लागि आउनु।
ए ए
ए बिरे, मुवालाई गार्डनसम्म घुमाएर लिएर जा।
हजुर, हस्।
सरी होस्।
ल ल ल।
अँ बेटा।
बुवा हजुर फोन डिस्कनेक्ट नगरी बक्सला, म त्यहाँको सबै माहौल हेर्न चाहन्छु। म हजुरलाई के पनि थाहा नहोस् यसको बारेमा।
ओके बेटा, हुन्छ हुन्छ।
म हजुरको रुम छिटो सफा गर्न लाग्छु।
राज साहब, म तुरुन्तै सफा गरिदिइहाल्छु।
ल।
सर यो स्यान्डल कसको होला?
Nonsense. Who the bloody hell are you? What do you want? किन हामीलाई यसरी शास्ति दिइराख्या भन्? म तँलाई एक पैसा दिनेवाला छैन, बुझिस्? Get it!
पापा, पापा तपाईँ कहाँ हुनुहुन्छ पापा? तपाईँ, मलाई यस्तो डर लागिरहेछ पापा। पापा, पापा, मलाई यस्तो डर लागिरहेछ कि पापा, पापा मलाई धेरै गाह्रो भइरहेछ पापा।
यो त स्वातिको आवाज हो। स्वाति बेटा, छोरी कहाँ छौ तिमी? छोरी, मेरो छोरी, ए मेरो छोरी कहाँ छ? भन्ने छिटो।
बाउ छोरीको भलाकुसारी पछि गरे बक्सेला। छोरी त ल्याइयो, छोरीको औषधि त्यो फुसफुसे चाहिँ ल्याउनु भुलेछु। म्यानेजर साहब, फोन नजिक आउनुहोस्। उहाँको दिमागले काम गर्न छोडे जस्तो छ, होइन भने तपाईँको छोरीको पालो पहिला आउन सक्छ।
किन गर्दै हुनुहुन्छ यस्तो?
विश्वास लागेन है? ल सिधा प्रसारण सुन्नुहोस्।
छोरी,
प्रेसका अँध्यारो अँध्यारो छ रे।
छोरीलाई अँध्यारोसँग डर लाग्छ। ए सुन्नुहोस्, स्वातिलाई अँध्यारोबाट झिक्नुहोस्, मेरो छोरीलाई अँध्यारोसँग डर लाग्छ। प्लिज प्लिज हेर्नुहोस्, म तपाईँले जति भने पनि दिन तयार छु। म ल्याउँछु पैसा, पैसा ल्याउँछु म। मलाई अलिकति समय चाहिन्छ, त्यत्रो धेरै पैसा छ, बन्दोबस्त गर्न अलिकति समय चाहिन्छ। ओके?
ओके भूपेन्द्रजी, पैसाको व्यवस्था सक्दो चाँडो गर्नुहोस्।
ल मेरो छोरीहरूलाई फोन दिनुहोस्, फोन दिनुहोस् मेरो छोरीहरूलाई।
पहिला तपाईँलाई सुरक्षा दिन आएका सुरक्षाकर्मीहरूलाई एकै ठाउँमा बोलाउनुहोस्, चाँडो गर्नुहोस्।
म मिलाउँछु।
तल माथि भित्र बाहिर कोही पनि गर्नु नपाओस्। फेरि छोरीको फुसफुसे औषधि छैन नि मसँग।
डिआई साहब बोलाउनुहोस्, तपाईँको मान्छेहरू सबैलाई बोलाउनुहोस्, त्यही भनिरहेछ।
सरी भूपेन सर, पुलिस प्रशासनलाई यति कमजोर नबनाइदिनुहोस्।
होइन, छोरीहरूको जीवनको कुरा छ। प्लिज प्लिज छिटो। हेलो, सुनिरहनु भएको छ? ल सुन्नुहोस्, डिआई साहबले मान्नुभयो, पुलिसहरू सबै हट्ने भए, सबैजना आउँछन् अब वापस। म तपाईँले जति भने पनि दिन तयार छु। स्वातिलाई अँध्यारोबाट झिक्नुहोस्। ओके, सुनिरहनु भएको छ? मेरो छोरी एजमाको पेसेन्ट छ, टाइम टाइममा औषधि खानुपर्छ। हेलो हेलो,
म माथि कुरा गर्छु।
सबैलाई बोलाइसकेँ सर, सबैजना आउँदैछन् सर।
बुवा हजुर, मलाई सुनिरहेको छ हजुरले?
बेटा सुन्यौ त?
बुवा हजुर प्लिज आफूलाई सम्हालिबक्स।
सम्हाल्छु बेटा।
हजुर प्लिज टेन्सन नलिनु।
Okay okay,
म केही प्लान गर्छु।
म पनि प्लानिङ गर्नतिर लाग्छु।
आफ्नो प्लिज केयर गर्नु।
ओके बेटा,
प्रकाश, हाम्रो सबै टिमलाई भित्र बोलाउनुहोस्। भित्रको मान्छेहरू यो एरियाभन्दा बाहिर जान नपाओस्। तपाईँहरू सबैजना एकै ठाउँमा बस्नुहोस्।
सुन्नुहोस्, कुन ब्याङ्कमा कति पैसा बाँकी छ अनि हाम्रो आफ्नै ब्याङ्कमा कति कति छ, मार्केटबाट हामीले उठाउनु पर्ने कति बाँकी छ, कति उठ्न सक्ने हो, के सम्भावना छ, त्यो पुरा एक्सप्लोइट गर्नुहोस् र एउटा लिस्ट बनाउनुहोस्, मलाई खबर गर्नुहोस्। छिटो, टाइम छैन, प्लिज प्लिज प्लिज। ए लामाजी, यहाँ आउनुहोस्।
हजुर
लामाजी, सबै कुरा तपाईँले थाहा पाइहाल्नुभयो।
हजुर सर,
मलाई पैसाको अत्यन्त ठुलो आवश्यकता पर्यो, जसरी हुन्छ खोज्नुहोस्, अलिअलि भए पनि हुन्छ, म तिर्छु। It's my word, please please.
तपाईँ चिन्ता नलिनुहोस्, म तपाईँलाई जति पनि सहयोग गर्न तयार छु। म पैसाको माहौल मिलाउँछु, धैर्य गर्नुहोस्।
Thank you.
Sir, यो स्यान्डल कसको होला?
अरे छोरीहरू यस्तो अवस्थामा छन्, तपाईँ स्यान्डल देखाउँदै हुनुहुन्छ।
इन्भेस्टिगेसन त गर्नु पर्यो नि sir.
Come on, please go go go. Go.
Lakshmiji, सबैलाई यतै राख्नु भनेको थिएन मैले, कसरी हरायो दुईजना?
सबैजना यतै हुनुहुन्थ्यो सर, त्यति बेला प्रकाश सर हुनुहुन्थ्यो। Sorry sir.
प्रकाशजी,
कति हुने भयो त म्यानेजर साहब, के भयो?
त्यो सबैतिरको हेर्दाखेरि 292 करोड हुन पुग्छ।
ठिक छ, 1-2 करोड हरेक ब्याङ्कमा राखेर बाँकी सबै मगाउनुहोस्। अनि सुन्नुहोस् त, त्यो राष्ट्र ब्याङ्कमा हाम्रो 150 करोडको बन्ड पनि छ होइन? हो ल, त्यो पनि मगाउनुहोस्।
सर, त्यो त 2 वर्षलाई राखेको, भर्खर 8 महिना भयो।
Don't worry, don't worry, governor साहबसँग म कुरा गर्छु। Please please.
Excuse me sir, अहिले हामीहरूबाट 100 करोड जम्मा हुने भएको छ सर।
Very good.
तर हाम्रो एउटा शर्त छ सर।
के शर्त?
जबसम्म तपाईँले यो पैसा फिर्ता गर्नुहुन्न नि, त्यतिन्जेलसम्मका लागि तपाईँको त्यो धापासीको स्टिल कम्पनीको 60% प्रफिट हाम्रो हुनेछ।
अरे यार, यस्तो बेलामा पनि व्यापार गर्छौ?
तपाईँबाट नै सिकेको हामीले हरेक ठाउँमा हरेक काममा व्यापार हुनुपर्छ भनेर। भोटेको भान्जो उमेरले काँचो भए पनि बिजनेसमा त पाकेको छु सर।
ल ल ल, ठिक छ, तिम्रो शर्त मलाई मन्जुर छ। ल पैसा मगाऊ, छिटो मगाऊ, छिटो मगाऊ।
कहाँ जान लाग्यो? कहाँ जान लाग्यो भने? कहाँ जान लाग्यो? कहाँ?
उहाँ सरले चिया पका भनेर विनम्र अनुरोध गरे बक्स्यो, त्यही भएर चिया पकाउन जान्ला।
कसलाई फेरि चिया खान मलाई यस्तो माहौलमा? नारदजी।
हजुर, सरी सर, सबैजना थाकेर आउनुभएको होला भनेर सबैलाई चिया तयार गर्न लगाएको गल्ती भयो हजुर, फेरि पनि।
नारदजी।
यस सर।
तपाईँको घरमा कोही मन्त्री आफन्त हुनुहुन्छ?
मेरो भिनाजु मन्त्री हुनुहुन्छ हजुर।
त्यही त।
हजुरको केही गरिदिनु पर्ने छ हजुर?
No no no, it's okay.
A Narad.
Yes sir.
के हो त ल, यहाँ माहौल यस्तो बन्दै गइरहेछ, जहाँ पनि जोक गर्ने, जहाँ पनि जोक गर्ने, ड्युटी थाहा छैन?
फेरि पनि गल्ती भएछ है हजुर, सरी सर।
के तालो हो? के हेरिरहेको? सर्च गरेर राम्रोसँग।
हस् सर।
सर, अब टोटल झिक्न मिल्ने चाहिँ हामीले 150 करोड भयो।
ए, त्यो राष्ट्र ब्याङ्कबाट पनि 100 करोड मात्रै हुने भयो।
ए, 250।
नो प्रब्लम, झिक्नुहोस्। एक ग्लास पानी मगा त।
राकेश।
हजुर सर।
एक गिलास पानी ले त।
म ल्याइहाल्छु सर।
अब भन बेटा, म ट्राई गर्दै थिएँ तिमीलाई।
बुवा हजुर, बुवा हजुर 90 करोड जति चाहिँ हुने भयो, अरू चाहिँ म कोसिस गर्दैछु।
Very good.
पैसा चाहिँ कहाँ पठाउने हो? घरमै पठाउने हो बुवा हजुर?
हो बेटा, घरमै पठाउने, घरमै पठाउनु भनेर भनेको छ।
हस् त बुवा हजुर, म घरमै पठाइदिएँ भनेर भन्छु।
ल ग्रेट, thank you बेटा, thank you.
राज साहब पानी।
फोन आयो।
500 करोड।
प्रकाशजी, यहाँ कोही पनि हाम्रो अनुमति बिना भित्र बाहिर गर्न नपाओस्।
हेलो,
पैसाको व्यवस्था भयो?
भयो।
गुड।
ल लिन मान्छे पठाउनुहोस्।
पुरै 500 करोड त छ नि क्यास।
हेर्नुहोस्,
मेरो छोरी।
मेरो सबै अकाउन्ट अनि छोराको पनि अकाउन्ट निल गर्दा पनि 440 करोड मात्रै भयो। त्यति मात्रै दिन सक्छु म।
तपाईँहरू नआत्तिनुहोस्। प्रकाशजी हेर्नुहोस् त्यहाँ।
मलाई 500 करोड नै चाहिन्छ, त्यो पनि क्यास।
अरे यार, कहाँबाट ल्याउने त्यत्रो पैसा? Why don't you understand? Swati, फेरि एजमाको अट्याक भयो छोरीलाई। ए मेरो छोरीलाई एजमाको अट्याक भयो। ए ल ल ल ल ल ल, ठिक छ, म ल्याउँछु। 500 करोड, 500 करोड, okay, I'll do my best, I'll do my best. होइन, म ल्याउँछु, तर सुन्नुहोस्, मलाई टाइम चाहिन्छ, मलाई टाइम चाहिन्छ, I need time. Okay, मेरो छोरीलाई केही पनि नहोस्, केही पनि नहोस् मेरो छोरीलाई। म्यानेजर साहब, यो रुने टाइम होइन। कसरी हुन्छ पैसा बन्दोबस्त गर्नुहोस्, जानुहोस्, ट्राई your best.
Sir, त्यो मान्छे पैसा लिन यहीँ आउँछु भन्छ, कसरी सम्भव छ सर? त्यो पनि हाम्रो यत्रो सुरक्षाको बीच।
के सुरक्षा? सुरक्षा तपाईँको नाक मुनिबाट मान्छेहरू पटापट गायब भइरहेछ। सुरक्षा? वाह।
ए आइजी साहबको फोन। Excuse me. Hello,
के गर्दै हुन्छ सर तपाईँहरू?
जय नेपाल सर।
जय नेपाल। के हो, घटनामाथि घटनाहरू थपिँदै गइरहेका छन् अनि तपाईँहरू चढेर आएकै गाडीमा आगो लाग्छ रे, तपाईँहरूकै अगाडि मान्छेहरू गायब भइरहेछन् रे।
हजुर सर।
के हो सर यस्तो चाला? के गर्दै हुन्छ तपाईँहरू?
तर सर,
तर बट लेकिन परन्तु छोड्नुहोस्, यहाँ सुन्नुहोस्, भूपेन्द्रजीलाई सम्झाउनुहोस्।
sorry sir.
अब फोन आयो भने पैसा सबै रेडी छ भनेर भन्न लाउनुहोस् उहाँलाई। अब मैले भनेको बुझ्नुभयो नि तपाईँले?
Okay sir, thank you sir.
ल सम्झाउनुहोस् उहाँलाई।
Jai Nepal sir. Bhupenji, एकछिन। हजुर, हामीले चाहेर पनि यो केसलाई चाँडोभन्दा चाँडो सल्भ गर्न नसकेको हामीले रियलाइज गरिरहेका छौँ। तर अब चाँडैभन्दा चाँडै यो केसको समाधान हुन्छ। हजुरले अब हाम्रो प्लानिङ अनुसार चल्नुपर्छ। हजुर, कुरा के भने हजुरले त्यो अपराधीलाई पैसा हाम्रो सबै रेडी भयो, ल लिन आउनुहोस् भनेर बोलाउनु पर्यो।
के गर्नु पर्यो?
त्यो अपराधीले पैसा लिन आउँदाखेरि सबै एक एक के कसो भनेर केलाएर गन्न त भ्याउँदैन। हाम्रो सार्प सुटरहरू सब स्ट्यान्ड बाई हुन्छन् त्यहाँ। त्यो आओस् अनि अपराधीलाई सुट गर्ने अधिकार मैले दिनेछु। बस, प्लान यही हो। जसरी हुन्छ हजुरको छोरीहरूलाई सकुशल फिर्ता ल्याउने हाम्रो काम हो। चिन्ता गर्नु पर्दैन, हामी छौँ नि हजुर।
ओके डिआई साहब, त्यो त गरौँला, तर केही गरी यो पैसा गयो भने त म त फुटपाथमै आउँछु।
हजुर, होइन हजुर, होइन, चिन्ता नगर्नुहोस् हजुर।
सर एकछिन, एउटा आइडिया सेयर गर्न चाहन्छु सर।
हिँड्नुहोस्। फोन आयो, ल भन्नुहोस्।
भूपेन्द्रजी, खै त पैसा?
पैसा भयो, लिन पठाउनुहोस्।
छोरीहरू पहिला अनि पैसा लिएर जा भन्नुहोस्।
गुड।
तर हाम्रो एउटा शर्त छ, पैसा हामी दिन्छौँ, त्योभन्दा अगाडि हामीलाई हाम्रा छोरीहरू चाहिन्छ।
ओके, तपाईँ आफ्नो तर्फबाट इमान्दारिता निभाउनुहोस्, म आफ्नो तर्फबाट।
Keep your promise, okay? मलाई छोरीहरू चाहिन्छ अनि म पैसा दिन्छु।
हुन्छ, मगाउनुहोस् पैसा।
ओके।
रोजर रोजर, बाहिर कोही शङ्कास्पद व्यक्ति देख्ने बित्तिकै हामीलाई खबर गरिहाल। भित्र सबै पोजिसनमा ओभर।
नारालाई बाहिर पठा। बाहिर जा।
हजुर, कहाँ जान लाग्नुभएको?
के भन्नु यसलाई? ए अलर्ट भएर बस्छ सबै।
रोजर रोजर।
सर, एकजना मान्छे बाइकमा घरभित्र आउँदैछ।
ए, सबैजना स्ट्यान्ड बाई।
कतिजना छ बाइकमा?
एकजना छ सर।
सबजना टार्गेटमा बस्छ सर।
पोजिसन सबैजना पोजिसन।
के गर्छ?
पठाइदियो भन, पठाइदियो।
Yes, ready sir.
ठिक छ, आउन दे उसलाई, तर मैले नभनुन्जेलसम्म कसैले पनि सुट नगर्नु। उसँग दुईजना लेडिज छ, उनीहरू हाम्रो हात नलागुन्जेलसम्म कसैले पनि सुट नगर्ने।
काम गर्नु।
Got it?
Okay sir, over.
Kidnapper आए जस्तो छ।
सबै ठिक छ लक्ष्मी?
फेरि त्यसले कहाँ फस्यो?
पोजिसन पोजिसन, नअत्तालिने, बिस्तारै आफ्नो ठाउँ कभर गर। हात नहाल, हात नहाल।
के गर्नु खोज्नुभएको तपाईँले?
सर्च गर बिस्तारै।
छोड्नुहोस् मलाई।
बिस्तारै सर्च गर, सर्च गर सबै।
छोरीहरू खै?
घरमा छन्।
हिजो फोन गर्ने तपाईँ नै हो कि अरू पनि छ कोही?
स्टाफले उठाएला हजुर।
पहिला छोरीहरू दे अनि पैसा लग।
हजुर।
अनि यही भएको थियो त सम्झौता, किन टेन्सन दिइराख्छस्?
सर, हजुरलाई थाहा नै छ नि, पेट्रोलको हाहाकार छ, त्यसैले हिजो आउन पाइनँ। आज पनि ब्ल्याकमा हालेर आएको हजुर।
हिजो कसले बोलायो? अघि मात्र बोलाएको होइन?
होइन, हिजो पनि बोलाएको थियो, तर आउनै पाइनँ। भूपेन्द्र सरकारमा सिसी क्यामेरा बिग्रेछ अरे भनी फोन गर्नुभएको थियो अरे त।
तपाईँ सिसी क्यामेरा बनाउने मान्छे?
हो हजुर।
चेक गर्नुहोस्, चेक गर्नुहोस्।
यो त मेकानिक
थाहा छ।
ल समात।
ल ठिक छ, भित्र गएर बनाउँदै गर्नुहोस्।
हात माथि जा।
Sir, sir, any problem?
No no, cool down.
Roger roger.
Sir, पैसा गाडी गेटमा आइसक्यो, भित्र पठाउने कि के गर्ने सर? Order sir.
के अरे?
पैसा गाडी गेटमा आएछ।
पैसा गाडी आयो? हजुर, पैसा गाडी गेटमा आएछ।
बोलाउनुहोस्।
जय नेपाल, भित्र बोलाइदे।
गाडीलाई भित्र पठाइदे। ओभर।
हजुरको फोन आयो, उठाउनुहोस्। पैसा आयो भनिदिनुहोस्।
हेलो।
आयो होइन त पैसा?
आयो।
पहिले छोरीले भन्नुहोस्।
अब सबैजना पैसा भइतिर आउनुहोस्।
होइन होइन, पहिला छोरीहरू दिनुहोस् अनि पैसा लानुहोस्।
म जे जे भन्छु तपाईँ गर्दै जानुहोस्।
हेर त्यहाँ।
अनि त्यही हो त हाम्रो अन्डरस्ट्यान्डिङ, पहिला छोरीहरू अनि पैसा।
सबैलाई पैसा भएको ठाउँमा लैजानुहोस् अनि तिनीहरूलाई पैसा बोकाएर म जहाँ भन्छु त्यही लिएर आउनुहोस्, होइन भने
फेरि फेरि एजमा अट्याक भयो, मेरो छोरीलाई एजमा अट्याक भयो। छोरीहरू छोरीहरू ल ल ल ल्याउँछु,
सबैजना अलर्ट हो।
लगेँ मैले, लगेँ मैले। ल पैसा लिन गयौँ हामी, के गर्न पर्ने हो भन्नुहोस्।
पैसा भएको ठाउँमा आउनुहोस्।
आइरहेछौँ हामी, तपाईँ भन्दै जानुहोस् के गर्न पर्ने हो, त्यही अनुसार म सबै बन्दोबस्त मिलाउँछु।
अलर्ट अलर्ट अलर्ट, पैसा नबस्छ सबै।
एबिरे Rakesh
Down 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 down.
छरेर है, छरेर।
त्यही साहब आउनुहोस्। त्यहाँ छ, ऊ पैसा त्यहाँ छ, त्यहाँ छ, ऊ त्यहाँ छ पैसा। सम्हालेर सम्हालेर।
राम्रोसँग राम्रोसँग।
झिकिहाल्छु राज साहब।
छोड छोड छोड, स्पर्श नगर मुला।
उठाइदिएला।
500 करोड छ नि है, पैसा भइसक्यो। ल अब कहाँ जाने के गर्ने ल भन्नुहोस्।
अब सबैजना तल सिँढीतिर आउनुहोस्, खोलातिर।
ए खोलातिर हुन्छ, हामी जान्छौँ, जाँदैछौँ है।
खोलातिर जाँदैछौँ। ए खोलातिर रे, यता आइज।
अगाडि बढ, अगाडि, सबैलाई बोल, फास्ट फास्ट।
यही साहब यता बोलाउनु सबलाई। सुन्नुहोस्, हाम्रो छोरीहरूलाई केही पनि नहोस्।
ओइ ओइ, सबैजना आए?
अनि त्यो एजमाको औषधि मेरो छोरीलाई टाइम टाइममा खुवाउनुहोस्।
सर, हामी यो जे गर्दैछौँ ठिक गर्दैछैनौँ। अपराधीले जे जे भन्यो हामी त्यही फलो गर्दैछौँ।
होइन विवश, यहाँ हाम्रो उद्योगपतिको छोरीहरूको ज्यानको कुरा छ। सिचुएसनै यस्तो भइरहेछ, के गर्ने हामीले?
सर, हामी अपराधी नजिक पुगिसकेका छौँ। चाँडैभन्दा चाँडै
अपराधीहरूलाई त हामी समातौँला, अनि लेडिजहरूको जिम्मा चाहिँ कसले लिन्छ? तपाईँ लिनुहुन्छ?
लिनुहोस् न त तपाईँहरू नै।
के भने? ल ल,
यहीँ हो सर बोलाएको।
आइपुग्नुभयो सबैजना।
ल हामी आइपुग्यौँ खोलातिर। अब के गर्ने?
त्यो पैसा बोक्नेहरूलाई तपाईँतिर तपाईँको अगाडि हेर्नुहोस्, मन्दिर जस्तो के देख्नु।
कहाँ राख्ने त? कहाँ छ खै?
सर पैसा अगाडि गइसक्यो, अगाडि नै जाउँ।
ए यहाँ रहेछ रहेछ।
जाउँ सर त्यता।
ल यही मन्दिरको खोपा जस्तो।
यता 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 राख।
ल ए भाइ यहाँ हो, यहाँ
पैसा त्यहीँभित्र राख्नु।
यहाँ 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 यहाँ
राख पैसा।
ल त्योभित्र आज।
यहाँ,
सबै पैसा त्यहीँ राख्नु।
पैसा राख्दैछ।
छिटो छिटो यहाँ।
500 करोड छ, 500 करोड। ए राकेश बिस्तारै राख।
हस् राज साहब राखेँ।
मेरो छोरीहरू, मेरो छोरीहरूलाई केही पनि नहोस्।
ओ किस्ने त्यो मिलाएर
ल राख्यो पैसा, तपाईँले भने जत्तिकै छ।
पैसा पुरी त छ नि। गुड।
अब के गर्ने?
अब सबैजना खोलातिर आउनु।
खोलातिर?
हजुर, खोलातिर।
ल हामी जान्छौँ।
जाउँ। ए सबैजना फैलिएर हिँड, खोलातिर लाग।
छोरीहरू है, छोरीहरू याद राख्नुहोस्।
रजर रजर एभ्रीवान, पैसा आइसकेको छ। Be ready, be alert.
Okay sir.
देख्ने बित्तिकै सुट गरिदिइहाल, तर नमरोस् त्यो।
अनि सुन्नुहोस्, छोरीहरूसँग कुरा गराउनुहोस् मलाई। चाँडो चाँडो।
ए सबैजना स्ट्यान्ड बाई। ए के गरेर त्यहाँ?
लक्ष्मीजी त्यहाँ तल हेर्नुहोस्।
सबैजना ए
अब त छोरीहरूलाई छोड्दै पनि हुन्छ नि।
नारद, त्यहाँ विस्फोट चाहिँ कसरी?
कोही भित्र बाहिर गरेको थियो? अपराधी यतै कतै हुनुपर्छ। चारैतिर हेर, सबैतिर खोज। कोही शङ्कास्पद व्यक्ति देख्ने बित्तिकै सिधै सुट गर्दे।
हजुर भूपेन्द्रजी, मेरो मिसन
के गरे?
के भन्छ
कम्प्लिट भयो।
सक्यो?
तपाईँका छोरीहरू माथि कुखुराको खोरमा छन्, जानुस्।
कुखुराको खोरमा छन् रे छोरीहरू।
कुखुराको
म्यान साहब जानु, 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 जानुहोस्।
छोरीहरू? ए अगाडि बढ, अगाडि बढ, जाउँ जाउँ जाउँ,
लक्ष्मीजी,
कुखुराको खोरमा जानुहोस्।
मुभ गरेर सबै जाउँ हजुर, जाउँ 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 जाउँ।
कुखुराको
खै खै कहाँ छ कुखुराको?
यो माथि यहाँ हो, यही हो, यो कुखुराको
जय नेपाल, बी अलर्ट, भित्र जो पनि हुनसक्छ।
छोरी
एकछिन एकछिन,
हामी हो, नडराउ बेटा, हामी हो।
बाबा
मैया नडराइस्,
को हो त्यहाँ? बाबा, बाबा हो? अङ्कल छिटो खोलिदिनु न, हामीलाई डर लागिरहेछ।
जान्न भित्र।
अङ्कल,
भित्र आउने कोही पनि छैन त लक्ष्मीजी।
कता होइसिन्छ, छिटो खोलिदिनु न, हामीलाई डर लागिरहेछ कि अङ्कल।
प्रवीणजी, तपाईँ एकछिन, तपाईँ यतै बस्नुहोस्।
को छ त्यहाँ?
तपाईँ नडराउनुहोस्, हामी पुलिस। लक्ष्मीजी उहाँलाई बाहिर लानुहोस्, बाहिर लानुहोस्।
लक्ष्मीजी, उहाँलाई बाहिर ल्याउनुहोस्।
छोरी
लक्ष्मीजी, उहाँलाई तल लानुहोस्।
पापा।
रजर रजर, केटीहरू भेटिसकेका छन्। अपराधी यतै कतै छ, धेरै टाढा गएको छैन त्यो। सब अलर्ट भएर बस। ओभर।
Let's go.
बाबा।
ए, तँ यहाँ किन? तल हेर।
Don't Don't worry.
तल हेर।
Papa.
Everything will be okay.
Baba.
Sit down. Relax.
खोज त्यहाँ।
Are you guys okay? कतिजना थिए तिनीहरू?
खै थाहा छैन हामीलाई।
अनि आवाज सुन्दा अनुमान लाउन सक्नु भएन कतिजना थियो भने?
आवाज? कोही पनि बोलेको थिएन त्यहाँ, बोल्न त त्यहाँ।
अनि अघि त तिमीसँग अर्को एउटा पनि बोल्दै थियो त।
अपराधी यतै कतै हुनुपर्छ।
त्यहाँ कोही पनि थिएन, कोही पनि थिएन त्यहाँ। हामी त हजुर बोलेको भएर मात्रै बोलेको।
हाम्रो त आँखामा कालो कपडा थियो पापा, त्यसले गर्दा केही पनि देखेन।
हामी सबैले बोलेकै सुनेको होइन र?
सर।
फेरि उहाँले कोही थिएन भन्नुहुन्छ, अचम्मै भयो।
जहाँसम्म लाग्छ प्रेस्का र म बाहेक त्यहाँ कोही पनि थिएन। तर एकजना थियो, मलाई अट्याक आउँदा स्प्रे दिएको थियो। त्यही पनि प्रेस्काले कति रिक्वेस्ट गरेर पापा।
रिल्याक्स, रिल्याक्स बेटा, रिल्याक्स।
यो व्हिलचेयर यतै थियो कि आज मात्र ल्याएको?
अरे यो त म हजुरको, यो त स्टोरमा थियो, कसरी आयो? कसले ल्यायो?
खास त मैले प्रेस्कालाई किचनसम्म पानी खान लगेँ।
छोरी, छोरी प्रेस्का, प्रेस्का।
हजुर बाबा।
यहाँ हो बाबा।
के भयो बाबा?
बस है। के छ, ठिक छौ?
के भयो?
यहाँ हेर, हामी कति भाग्यमानी, कति राम्रो केटा। फेरि पढाइको लेभल पनि एउटै रहेछ तिमीहरूको। खुसीको कुरा, घरमा एक्लो छोरा, कति राम्रो। सबै कुरा भाग्यले जुरा। तिमीलाई यो केटा कस्तो लाग्छ हेर त।
होइन बाबा, म बिहे नगर्ने।
के भने त्यस्तो? बिहे त गर्नु परिहाल्छ नि।
होइन बाबा प्लिज, म हजुर मेरो बिहेको बारेमा चिन्ता नलिस्यो। मेरो बिहे हुन्छ भने मात्र आरबसँग हुन्छ।
छोरी, के कुरा गरे यस्तो? जसको घरको खाना खानु छ, जसको घरमा बस्नु छ, उसैको बारेमा यस्तो सोच्दा के भन्लान् मान्छेले, भन त? बिहाबारी भनेको जहिले पनि बराबरीमा हुनुपर्छ, त्यस्तो सोच्नु हुँदैन हामीले। फेरि उसको बिहे त विराटनगरको धनाढ्यको छोरीसँग हुँदैछ। हामी कहिले पनि उनीहरूको लेभलमा पुग्न सक्दैनौँ, हाम्रो लेभलै मिल्दैन। तिमीले यस्तो सपना हेर्न छोडिदेऊ छोरी।
होइन बाबा प्लिज, हजुर मसँग नरिसाइबक्स्यो।
मेरो कुरा
तर म बिहे गरेँ भने आरबसँग गर्छु, नत्र भने अरू कोहीसँग गर्दिनँ।
के कुरा गरेको तिमीले?
होइन, मैले भनिसकेँ, म नाइ, I'm so sorry बाबा।
त्यस्तो कुरा नगर न बेटा, कमसेकम एउटा आफ्नो लेभलको कुरा त गर्नुपर्छ नि। लेभलै मिल्दैन।
जसको घरको खाना खानु छ, जसको घरमा बस्नु छ, उसैको बारेमा यस्तो सोच्दा के भन्लान् मान्छेले? बिहाबारी भनेको जहिले पनि बराबरीमा हुनुपर्छ। कहिले पनि उनीहरूको लेभलमा पुग्न सक्दैनौँ, हाम्रो लेभलै मिल्दैन। यस्तो सपना हेर्न छोडिदेऊ छोरी। कमसेकम एउटा आफ्नो लेभलको कुरा त गर्नुपर्छ नि। लेभलै मिल्दैन, लेभलै मिल्दैन, लेभलै मिल्दैन।
Mobile voice converter. Hello.
Hello.
भूपेन्द्रजी?
भूपेन्द्रजी।
हजुर।
हजुर।
मलाई चिन्नुभयो?
मलाई चिन्नुभयो?
बेटा, बेटा, अब सबै बिर्सिदेऊ। म्यानेजर साहब।
हजुर।
अब छोरीहरूलाई घरमै लगौँ नि त, रेस्ट गरौँ। आऊ, बिस्तारै। ल, साथीलाई लग।
हस् अङ्कल।
बिस्तारै।
स्वाति, तँ ठिक छस् नि है?
Who the bloody hell are you? What do you want? किन हामीलाई यसरी सास्ती दिइराख्या? भन्, म तँलाई एक पैसा दिनेवाला छैन, बुझिस्?
पापा, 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 तपाईँ कहाँ होइसिन्छ पापा?
स्वाति बेटा, छोरी, कहाँ छौ तिमी? छोरी, मेरो छोरी, ए मेरो छोरी कहाँ छ? हँ? भने छिटो।
बाउ छोरीको भलाकुसारीले चाहिँ यहीँ रोक्नु पर्ला जस्तो छ।
होइन त भूपेन्द्रजी? अनि अर्को कुरा, मलाई खोज्ने प्रयास चाहिँ नगर्नुहोला। त्यहीमा नै सबैको लागि बेस हुनेछ। बुझ्नुभयो? हेलो म्यानेजर साहब, तपाईँ अलिकति नजिक आउनुहोस् त। हजुर, हाम्रो भूपेन्द्रजीको दिमागले अलिकति काम गर्न छोडे जस्तो छ। उहाँलाई पैसा जम्मा गर्नलाई सहयोग गर्नुहोस्, बुझ्नुभयो? नत्र भने तपाईँको छोरीको पाला आउनेछ।
विश्वास लागेन है? ल, सिधा प्रसारण सुन्नुहोस्।
बाबा, बाबा, कस्तो डर लागिरहेछ। यहाँ कति अँध्यारो छ। स्वाति मालाई सास फेर्न गाह्रो भइरहेछ बाबा, डर लाग्यो बाबा, बाबा। हजुर भूपेन्द्रजी, मेरो मिसन कम्प्लिट भयो।
सर, यताउता सबै खोजिसकेँ। त्यस्तो शंकास्पद व्यक्ति कोही भेटिएन सर, कोही पाइएन।
के पाएन पाएन भनिरहेको?
के भयो तिमीहरू नहुँदा?
अपराधी यतै कतै छ।
बम ब्लास्ट हुने, कहिले के?
हस् सर, फेरि खोज्छु सर।
सर, यहाँ चारैतिर सबै ठाउँमा खोजिसकेँ, त्यस्तो शंकास्पद व्यक्ति कोही भेटिएन सर।
पनि खोज त्यसलाई।
ए, खोज न खोज, राम्रोसँग सर्च गर न त्यहाँ, अर्डर गर न त्यहाँ।
फोन ट्रेस भएन है अझै? रोजर, रोजर। अपराधीको खोजी जारी छ सर। केटीहरू सुरक्षित छन् सर, तर उनीहरूले कसैलाई देखेन भन्छ सर।
खुसी छेस् होइन?
खुसी छु अनि दुखी पनि। किन? तैँले सोचेको कुरा त भयो त। भूपेन्द्र शमशेर जबराको सम्पत्ति अलिकति त कम भयो होला, किन दुखी नि फेरि? तर मैले गर्दा सबैलाई दुःख भयो नि त, कति धेरै टेन्सन भयो।
मलाई त यो परिवारको नजिक मात्र त हुनु थियो नि हरेक ठाउँबाट, ताकि म आरब र यो परिवारको हुन सकूँ।
तँलाई के लाग्छ, अब आरबले तँलाई माया गर्छ?
गर्छ, मलाई थाहा छ आरबले मलाई माया गर्छ। म यति धेरै माया गर्छु कि उसले पनि मलाई जसरी भए पनि माया गर्छ, मलाई थाहा छ। मलाई हो।
ल मानौ आरबले पनि तँलाई माया गर्न थाल्यो अरे, तर के यसरी जालो बुनेर तैँले उसलाई पाएकोमा तँलाई कहिले गिल्टी फिल हुँदैन? कहिले तेरो आत्मा पोल्दैन?
म आरबलाई यति धेरै माया गर्छु कि, यति धेरै माया गर्छु कि मलाई यो बारेमा सोच्ने टाइमै हुँदैन। अनि हामी यति रमाएर बस्छौँ कि मलाई सबै थाहा छ। म यति धेरै माया गर्छु नि उसलाई। अनि मेरो कारणले आज ज्यानकै हानि त भएको छैन नि। यदि प्रेस्टोकै कुरा गर्ने भने त प्रेस्टो त पहिलेदेखि बिरामी थियो, अझ उसलाई त घर बाहिर लगेर सुताउने गर्थ्यो। कस्तो माया लाग्दो माया छ नि त्यसको। अनि तँलाई थाहा छ त म त्यहाँ जाँदाखेरि प्रेस्टो त पहिले मरिसकेको थियो। मैले त त्यसको फाइदा मात्र उठाएको। मैले अरू के गरेर यही बेला प्रेस्टो मऱ्यो भन्दैमा मेरो के दोष छ? सायद भगवान्ले पनि मलाई हेल्प गर्दै हुनुहुन्छ। त्यही भएर त सबै कुरा मिल्यो। मैले प्लान गरेको हरेक कुराहरू ठ्याक्कै सबै कुरा मिल्यो। God, thank you, thank you. सधैँ मसँग हुनु ल, प्लिज, सधैँ मसँग हुनु ल। Thank you, thank you so much, love you. अनि मलाई सधैँ साथ
छोरी, बेटा, तिमी ठिक छौ?
हजुर बा।
के भयो तिमीलाई?
त्यो अलिकति टाउको दुख्यो जस्तो भयो।
टाउको दुख्यो? औषधि खाऊ किन? किन एक्लै यहाँ बसिरहेको? जाऊ। धेरै स्ट्रेस लियो भने दिमागमा झन् टेन्सन बढ्छ। जे हुनु भइसक्यो, अब टेन्सन नलियो। उता अब स्वाति मैयासँग बस है, एक्लै नबस। ऊ त्यहाँ बस, अनि सँगै जाउँला।
बाहिर त्यहाँ कोही शङ्कास्पद व्यक्ति देख्ने बित्तिकै समात्नु भन्नु, अपराधी यतै कतै छ।
चारैतिर हाम्रो केटाहरू फैलिसकेका छन् सर।
सर यता सब ठाउँमा सर्च गरिसकेँ, केही छैन, केही फेला परेन सर।
भेटिन्छ त्यो।
राम्रोसँग खोज न, अपराधी भाग्न नपाओस्, खोज त्यहाँ।
डीआईजी साहब प्लिज, अब तपाईँहरू जानुहोस्, हामीलाई यही हालतमा बाँच्न दिनुहोस्। माहौल क्लियर गर्नुहोस् चाँडो। अब सकियो त सबै।
ए हजुर, हामी काम गरिरहेकै छौँ, हामी खोज्छौँ चाँडैभन्दा चाँडै। प्लिज यसरी नहतारियौँ न, हामी काम गरिरहेकै छौँ त।
के गरिरहनु भएको छ? धेरै गर्नुभयो, देखियो, अब जानुहोस् प्लिज।
हस्, हजुरकै त्यही इच्छा छ भने हामी जान्छौँ।
हस्।
ए केटाहरूलाई सामेल गरौँ। मुभ।
ल सबैजना प्याकअप गर।
हस् सर।
मुभ। ओभर।
ल सर, म पनि लाग्नु पर्यो, केही पर्यो भने खबर गर्नुहोस् है।
Thank you very much.
पठाइदिनु सर।
म तपाईँसँग पछि कुरा गर्छु। You may go.
हुन्छ सर, हस्, ओके।
Go.
तपाईलाई हाम्रो कन्टेन्ट मन पर्यो भने सब्स्क्राइब बटन क्लिक गर्नु। अझै मनोरञ्जन कन्टेन्टको लागि यता क्लिक गर्नु। सब्स्क्राइब र बेल बटन क्लिक गर्नु नबिर्सिनु।
बम बम।